हामीसँग क्लास 12 को र 2 गते अकाउन्ट सब्जेक्टको परीक्षा छ। सर यसको कस्ट सिट र टेन्डर सिट रहन्छ त कसरी बनाउने? छ factory overhead base on prime cost, तर यहाँ के बेस छ त्यसको मतलब छ पर्सेन्ट भनेछ कि फ्याक्ट्री ओभरहेडलाई कति पर्सेन्ट इन्क्रिज गर्नु? 20%। हाम्रो कति पर्सेन्ट आयो? अब हामीलाई कति पर्सेन्ट इन्क्रिज गर्नु छ? प्रोफिट पर्सेन्टेजमा केही दिएको छैन। सबभन्दा पहिला यो के को माध्यमबाट निकाल्ने? यो को माध्यमबाट। हामीसँग क्लास 12 को क्वेसन छ, क्वेसन ब्याङ्कको मोडल सेटको। मोडल सेट कति छ? के भन्छ? सेट 2 को छ। Question number 12 cost seat. यहाँ भनेको छ कस्ट सिट बनाऊ र टेन्डर सिट बनाऊ। जुन विद्यार्थीको ब्याक लागेको छ र 2 गते अकाउन्ट सब्जेक्टको परीक्षा छ, सर यस्तो कस्ट सिट र टेन्डर सिट रहन्छ त कसरी बनाउने? त्यसको लागि यहाँ पुरा क्लियर तरिकाले दिएको छु, ध्यान दिएर सम्झनु होला। सबभन्दा पहिला हामीले क्वेसन बुझ्नुपर्छ। हेर्नु, अब त्यति स्पेस थिएन त म्यानेज गरेर यहाँ लेखेको छु। मेटेरियल कस्ट दिएछ 40,000, लेबर कस्ट दिएछ 2 lakh, factory overhead base prime cost भनेछ। अब यो के को आधारमा लिनु छ? प्राइम कस्टको आधारमा। यो कतिखेर काम लाग्छ? जब टेन्डर सिट निकाल्छु। के निकाल्छु त? कस्ट सिटमा केही छैन, जस्तो छ त्यस्तै लेखिदिने। ल म यहाँबाट स्टार्ट गरिरहेछु। पहिला के दिएछ?
Material cost.
Cost सिटमा केही छैन, मेटेरियल। ल मेटेरियल कस्ट दिएछ 4 लाख। कति दिएको छ? मेटेरियल कस्ट 4 लाख। त्यसपछि लेबर कस्ट, लेबर कस्ट कति दिएछ? कति दिएछ? 2 लाख। ल यो दुवैलाई जोड्छ कति हुन्छ? 6 लाख। के भयो? Prime cost. यहाँसम्म छ, कुनै कन्फ्युजन छैन। अब एड गर्ने, के एड गर्ने? Factory overhead. हामीलाई के भनेको छ? Factory overhead base on prime cost. तर यहाँ के बेस छ त्यससँग मतलब छ 1,80,000 छ। डाइरेक्ट यहाँ कति लेखिदिने? 1 लाख। यति जोड्छु कति हुन्छ?
7,80,000।
7,80,000। ल 7 लाख। यो हाम्रो के आइहाल्छ?
Factory cost.
Factory. यहाँ छ कुनै कन्फ्युजन छैन हो। अब एड गर्ने, एडमिनिस्ट्रेटिभ एड गर्ने। के एड गर्ने? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति दिएको छ हेर क्वेसनमा, 1,56,000। कति हुन्छ जोड्छ दुवै त? कति हुन्छ पिन्टु?
926, 9,26,000।
9 लाख सही छ?
26,000। सर।
यसको नाम के दिने? Cost of production. अब यहाँ एड गर्नु छ, के एड गर्ने? हामीलाई सेलिङ दिए, क्वेसनमा दिएछ सेलिङ एक्सपेन्स जे दिएको छ त्यो एड गर्ने। कति दिएको छ? 1,17,000 दिएछ। कति दिएछ?
1,17,000।
ल जोड्छु त कति हुन्छ?
10,53,000।
10 लाख।
53,000।
यो हाम्रो के भयो? टोटल कस्ट के भयो? अब यहाँ हामीलाई एड गर्नु छ, के एड गर्ने? प्रोफिट कति? 1,44,000 प्रोफिट दिएछ। कति दिएछ?
1,44,000।
हो। अब दुवैलाई जोड्छु त कति हुन्छ?
11 लाख।
11 लाख। ल यहाँसम्म कुनै डाउट छ? हुँदैन। यो धेरै सजिलो छ। कस्ट जब हामीलाई कस्ट सिटबाट टेन्डर सिट भन्छ बनाउनलाई त कस्ट सिट केही छैन, जे जे दिएको छ त्यो त्यो लेखिदिने, केही गर्नु छैन। अब हामीलाई के बनाउनु छ योबाट? Tender seat. अब ध्यान दिने, टेन्डर सिट बनाउनु छ। सबभन्दा पहिले यहाँ हेर, टेन्डर प्राइस भनेर दिएछ यहाँ, टेन्डर फ्लोइङ। अब के दिएछ? कस्ट अफ मेटेरियल। के दिएछ? यहाँ लेख्ने कस्ट अफ के लेख्छौ? कस्ट अफ मेटेरियल हामीलाई कति दिएछ? 28,000 दिएछ। कति दिएछ? त्यसपछि के दिएछ? वेज फर लेबर। के दिएछ? वेज फर के? वेज फर लेबर कति दिएछ? 22,000। यति बुझ्यौ? यो दुवैलाई जोड्छु त कति आउँछ? कति आउँछ?
50,000।
ल नम्बर 1 दिने, के दिने? प्राइम कस्ट कति आयो?
50,000।
50,000। अब हामीलाई एड गर्नु छ, के एड गर्ने? Factory over. अब कति छ त पहिला हामीलाई निकाल्नु छ, के गर्नु छ? ल नम्बर 1 वर्किङ नोट भनेर लेख्ने। के लेख्ने? वर्किङ के लेख्छौ? नोट।
अब यहाँ हामीलाई क्लियर के भनिदिएको छ? फ्याक्ट्री ओभरहेड के को बेसमा निकाल्ने? प्राइम कस्टको। र फ्याक्ट्री ओभरहेड अन के लेख्ने? Prime cost. यति क्लियर छ? अब हाम्रो यो छ नि फ्याक्ट्री ओभरहेड हो नि, त फ्याक्ट्री के भइहाल्छ? फ्याक्ट्री ओभर नत्र डाइरेक्ट भनिसक्यो के भन्छ एमाउन्ट दिइहाल्छ, ठिक छ। ल यो फ्याक्ट्री ओभरहेड खोज्ने, र फ्याक्ट्री ओभरहेड हाम्रो कति दिएछ?
1,80,000।
1,80,000। यहाँ कति लेख्ने?
1,80,000।
अब इन्टु गर्ने, के गर्ने? इन्टु 100। अब प्राइम कस्ट, यो प्राइम कस्ट कति आएछ?
6 लाख।
6 लाख। कति आएछ?
6 लाख।
ल 6 लाख गर्छु त कति हुन्छ?
30%।
30% आयो। कति पर्सेन्ट आयो?
30%।
अब यहाँ हेर त हामीलाई के भनेछ यहाँ? एजुमिङ फ्याक्ट्री ओभरहेड इन्क्रिज पर्सेन्ट भनेछ कि फ्याक्ट्री ओभरहेडलाई कति पर्सेन्ट इन्क्रिज गर्नु?
20%। 20%।
20%। हाम्रो कति पर्सेन्ट आयो?
30।
अब हामीलाई कति पर्सेन्ट यसलाई इन्क्रिज गर्नु छ?
20।
20%। त पुरा पर्सेन्टेज कति हुन्छ?
50%।
100 हुन्छ। पुरा पर्सेन्ट कति हुन्छ? पुरा पर्सेन्टेज कति हुन्छ? 100। हामीलाई कति पर्सेन्ट भनेछ इन्क्रिज गर्नलाई?
20।
त 100 के भयो? 20। कति भयो?
120।
पुरा पर्सेन्टेज कति हुन्छ?
120।
100 हुन्छ। कति हुन्छ पुरा पर्सेन्टेज?
100।
100। तर हामीलाई कति पर्सेन्ट भनेछ इन्क्रिज गर्नलाई?
20।
त कति भयो?
20।
120। अब के गर्नु छ? यो 30 आएछ नि, 30%। अब यसलाई हामीलाई के गर्नु छ? 120 डिभाइडेड 100। कुरा बुझ्यो? 120 कहाँबाट आयो? 100 हो, 100 आफै बुझ्नुपर्छ। पुरा पर्सेन्टेज कति हुन्छ?
100।
100। अब 30 इन्टु 120 डिभाइडेड 100 गर्छु त कति हुन्छ?
36।
36। कति पर्सेन्टेज आयो? यो कुरा बुझ्यो?
36%।
अब कहीँ यहाँ भनेको हुन्छ 30%, कति के भनेको हुन्छ इन्क्रिज? 30%। तब हामीलाई कति बुझ्नुपर्छ यहाँ?
130।
130। यहाँ कहीँ इन्क्रिज भनिदियो 30% त कति, यसको मतलब के भयो पुरा?
130।
130। यहाँ भनिदियो 50% इन्क्रिज त कति भयो?
150।
हो, त 30 इन्टु 150 डिभाइडेड 100। तर हामीलाई यहाँ 20% इन्क्रिज भनेको छ, यसको मतलब के भयो?
120।
120। त कति पर्सेन्ट आयो?
36%।
36%। कति पर्सेन्ट आयो? 36% आयो। अब 36% के को लिने? पिसी को, प्राइम कस्टको। अब 50,000 को 36% लिन्छु त कति हुन्छ? 18,000। यहाँसम्म क्लियर छ? बुझ्यौ? यही मेन छ, यही विद्यार्थीले गल्ती गर्छ। अब जोड्ने कति हुन्छ?
68,000.
68,000। यसको नाम के दिने?
Factory cost.
यहाँसम्म कुनै डाउट छ? छैन। Very good. अब एड गर्ने, के गर्ने? एड के गर्छौ? एडिएम भन्छ, म सर्टकट लेख्दैछु। एडिएम के लेखिदिन्छु? ADM expenses, administrative. अब कति पर्सेन्ट लिने थाहा छैन।
Expenses.
अब क्वेसनले भनेको छ कि के को आधारमा निकाल्ने भनेको छैन। यदि भनेको हुँदैन भने हामीलाई के गर्नु छ? फ्याक्ट्री कस्टको आधारमा निकाल्नु छ। के को आधारमा?
Factory cost.
हो, यहाँ लेख्ने एफसी। एफसी को मतलब बुझिहाल्छौ? एफसी अन के? एफसी होइन, यहाँ के गर्ने? यहाँ के लेखाइछ? एडिएम एक्सपेन्सेस लेखाइछ। हो, हामीलाई के गर्नु छ? एडिएम लेख्ने। एडिएम के?
Expenses.
Expenses on के?
Factory.
FC. अब एडिएम कति दिएछ? यतावाला लिने कति दिएछ?
1,56,000।
1,56,000 इन्टु
100।
डिभाइडेड एफसी। यो वाला एफसी कति छ? फ्याक्ट्री कस्ट
7,80,000।
7,80,000। कति आयो?
20%।
20% आयो। कति पर्सेन्ट आयो?
20।
अब 20% के को लिने? के लिएर हामी डिभाइड दियो? एफसी लिएर। अब यसको लिने 20%। कति पर्सेन्ट लिने? 20% अफ कति हुन्छ?
13,600।
13,000।
600।
यहाँसम्म क्लियर छ? अब दुवैलाई जोड
81,600।
81,000।
600।
यहाँसम्म छ पुरा क्लियर? अब यो के भइहाल्यो हाम्रो? कस्ट अफ के भयो? कस्ट अफ के?
Production.
Production के भयो?
Cost.
अब हामीलाई एड गर्नु छ। के गर्ने? के गर्ने एड?
Selling expenses.
Selling expenses. अब यो के को बेसमा लिने दिएछ? दिएको छैन। यो पनि के गर्ने? सेलिङ अन एफसी। सर्टकट बुझिहाल्ने। ल अब सेलिङको अमाउन्ट कति दिएछ?
1,17,000।
1,17,000 इन्टु 100 डिभाइडेड कति? 7,80,000। किन 7,80,000? किनकि एफसी कति हो?
7,80,000।
हो, गर कति पर्सेन्ट आयो?
15%। 15%।
यहाँ छ कुनै कन्फ्युजन? अब के को लिने 15%? के को लिने?
Factory cost.
हो, 15% के को? अफ कति आयो?
10,200।
एफसी 10,200।
200।
जोर
91,800।
मिल्यो एन्सर? 91,000।
800।
अलिकति मिस्टेक हुन्छ नि, एन्सर मिल्दैन। मिल्यो कि मिलेन एक्जाम? मेन यहाँ के प्रब्लम, यहाँ यो कुरा बुझ्यो? कहीँ हामीलाई 30% भनेको हुन्छ त 130, 50% भनेको हुन्छ त कहीँ यहाँ भनिदियो डिक्रिज 20% त के गर्छौ?
120। 150। माइनस।
अब 100बाट घटाइदिन्छौ 80। हामीलाई भनिदियो डिक्रिज 10%, 100बाट घटाइदिन्छौ 90। इन्क्रिज त के गर्ने, डिक्रिज त के गर्ने? छ कुनै डाउट?
छैन।
छैन। ल अब हामीलाई के गर्नु छ? एड के गर्ने? प्रोफिट गर्ने। के गर्ने? एड प्रोफिट गर्ने। तर हामीलाई प्रोफिट पर्सेन्टेजमा केही दिएको छैन। त सबभन्दा पहिला यो के को माध्यमबाट निकाल्ने? यो को माध्यमबाट। अब हामी प्रोफिट पर्सेन्टेजको फर्मुला लगाउने। के को फर्मुला? प्रोफिट पर्सेन्टेजको फर्मुला के छ? Profit into 100 divided total cost. अब पहिला हामी यता लिने। प्रोफिट कति छ? 1,44,000। कति छ? 1,44,000 इन्टु 100 डिभाइडेड 10,53,000। कति छ? 10 लाख गर्छु त कति हुन्छ?
13.6
13.14% गरिदिन्छु। कति पर्सेन्ट भयो?
14%।
राउन्ड अप गर्दा 14%। अब हामीले यसको कति पर्सेन्टेज लिनु छ?
14%।
14%। ल्याउ कति हुन्छ?
12,852।
12,852।
852।
यो के भयो? टेन्डर प्राइस। के भयो? जोड दुवैलाई। यो हामी यसलाई के भन्ने? Tender price. अब दुवैलाई जोड्छु त कति भइहाल्छ? 1 लाख कति?
1,04,652।
1,04,652।
4,652।
यहाँ कुनै डाउट छ? यो कतिखेर युज गर्ने? ध्यान दिएर हेर्ने। यदि टोटल कस्ट हाम्रो 91,800 जति आओस्, यो कन्डिसनमा त प्रोफिट निकाल्नु पर्छ, एड प्रोफिट। तर हामीलाई पर्सेन्टेज दिएको हुँदैन, न त एमाउन्ट दिएको हुन्छ टेन्डर सिटमा। त के गर्ने? त हामीलाई कस्ट सिटमा आउनु छ। त कस्ट सिटमा प्रोफिट पर्सेन्टेजमा दिएछ? दिएछैन, डाइरेक्ट एमाउन्टमा दिएको छ। पर्सेन्टेजमा दिएको छ त सिम्पल छ, डाइरेक्ट हामी पर्सेन्टेज लिने र निकालिदिने। तर हामीलाई यहाँ दिएको छ पर्सेन्टेजमा, डाइरेक्ट एमाउन्टमा दिएछ। अब 1,44,000ले हामीले कन्भर्ट गर्नु छ केमा? पर्सेन्टेजमा। अब पर्सेन्टेजमा गर्नलाई प्रोफिट पर्सेन्टेजलाई के लगाउने? फर्मुला लगाउने। त प्रोफिट पर्सेन्टेजको फर्मुला के छ? Profit into 100 divided total cost. अब हाम्रो के छ? प्रोफिट 1,44,000 इन्टु 100 डिभाइडेड के? टोटल कस्टको मतलब 10,53,000 गर्छौ त 13 पोइन्ट समथिङ कति आउँछ। त्यसलाई राउन्ड अप गरिदिनु 14%। अब 14% एड प्रोफिट कति? 14%। अब कसको लिने? 1 लाख के भन्छ 91,800 को।
800।
यस्तो गरेर यस्तो गर्न सक्छ। कुरा बुझ्यो? यहाँ कुनै डाउट छ? ल राम्रो छ, धन्यवाद।